र आज सोनादा पार्टी कार्यालयमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटी र खरसाङ आञ्चलिक कमिटीको संयुक्त सभा कमरेड कृष्ण राईको सभापतित्वमा सम्पन्न भयो। विशेष गरेर आजको सभामा आगामी हुने पञ्चायत चुनाव लिएर निकै लामो छलफल भयो। अनि पञ्चायत चुनावमा आजभन्दा अगाडि अब धेरैपल्ट दिइसकेको थियौँ र पनि हामीले यो 16/8/2022 मा पनि दिएको थियौँ। प्रत्येक ब्लक वाइज र डिएमलाई पनि दिएको थियौँ हामीले। पञ्चायत चुनाव हुनैपर्छ, झट्टै हुनुपर्छ, 3 स्तरीय पञ्चायत चुनाव हुनुपर्छ अनि पहिले जुन प्रकारले हुँदै थियो त्यही प्रकारले हुनुपर्छ भन्ने हामीले जुन मागहरू गरेका थियौँ र त्यो मागहरूको उल्लङ्घन गरेर अहिले पञ्चायतले एकजना सदस्यता बराबर 700 जना भोटर्सको हिसाबले एउटा गरेको छ। त्यसले गर्दा पहाडमा अति अति नै असुविधा हुन्छ र अझै पनि हाम्रो फेरि पनि यो माग छ कि 250 भन्दा माथि एकजना भोटर्सको माथि एकजना मेम्बर हुनुपर्छ। अझै पनि हाम्रो यो माग छ। र पनि हामी जुन पञ्चायत चुनाव गर्दैछ यसको लागि हामी स्वागत गर्छौँ, स्वागतै छ। तर जनताको निम्ति चाहिँ यो अलिकति सुयोग भएन, किनभने पहाडमा तलदेखि कमसेकम 3 किलोमिटरको दुरीमा पर्छ एउटा मेम्बर। यति साह्रो टाढोमा गएर आउनु, त्यहाँको कुनै कामहरू गर्नु, व्यवस्था हेर्नु निकै साह्रो पर्छ। र यसमा पञ्चायत समितिको पनि बढाइएको छ। अनि तिन स्तरीय पञ्चायत चुनावको त अलिक कुरा भएको छैन, तर हाम्रो माग छ, क्रामाक्पाको माग चाहिँ हो 3 स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर हाम्रो माग छ। जुन आज यस विषयमा हाम्रो निकै लामो छलफल भयो, निकै लामो चर्चा परिचर्चा भयो। अनि हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जहाँसम्म जतिसम्म हामी सक्छौँ, जहाँसम्म हुन्छौँ, सकेसम्म हामी जम्मै पञ्चायतहरूमा लड्ने एउटा निष्कर्षमा पुग्यौँ। र अर्को कुरा के छ भन्दाखेरि गत यही महिना अस्ति भयो, बङ्गाल विभाजन हुँदैन भन्ने एउटा अध्यादेश जारी गरेर त्यहाँनिर पास गर्यो। र त्यो बङ्गालमा गरेर यो गोर्खाहरूलाई, जुन गोर्खाहरूको दीर्घकालीन माग छ, दीर्घकालीन समस्या छ गोर्खाहरूको, त्यो दीर्घकालीन मागमाथि आँच लाउने काम हुँदैछ र त्यसको हामी घोर विरोध गर्छौँ। अनि अर्को कुरा, पश्चिम बङ्गालको सरकारले गोर्खाहरू प्रवासी अर्को देशबाट आएर यहाँ बस्यो, यहाँलाई घुसपैठ गर्यो भनेर जुन कुराहरू राखेको थियो, यो कुराको घोर भर्त्सना गरेर के भन्छ दार्जिलिङ आञ्चलिक कमिटी र खरसाङ आञ्चलिक कमिटीले के भन्छ भन्दाखेरि गोर्खाहरूको इतिहास चाहिँ पहिले बङ्गालको विद्वानहरूदेखि लिएर त्यहाँको सरकारले पनि पढ्नुपर्छ, हेर्नुपर्छ। गोर्खाहरू चाहिँ भारत स्वतन्त्र सङ्ग्राममा कतिजना शहीद भएका छन्, फाँसी चढेका छन्, यो कुराहरू पनि पश्चिम बङ्गालको सरकारले चाहिँ राम्रोसँगले ध्यान दिएको हुनुपर्छ, इतिहास पढेको हुनुपर्छ। हामीलाई लाग्छ गोर्खाहरूलाई भनेको हामीलाई अब कस्तो चाहिँ अब आज एउटा मानिलियो बङ्गाललाई प्रवासी बङ्गालकोहरूलाई भन्यो भने कति लाग्छ होला उनीहरूलाई, त्यस्तो भाव चाहिँ हामीलाई लागेको छ गोर्खाहरूलाई। र यहाँका गोर्खाहरू यहाँ कसैको जग्गा लुटेर बसेका होइनौँ, प्रवासी भएका होइनौँ, हामीहरू जग्गा जमिनसहित यहाँ आएर बसोबासो गरेका हौँ। हामी चियापत्ती टिप्नु मात्रै आएका होइनौँ यहाँनिर। हामी चाहिँ जग्गासहित यहाँनिर सुगौली सन्धिहरू पनि हेर्नुपर्छ हौ। बङ्गालले त अब साँच्चै भनौँ सुगौली सन्धिहरू पनि अलिकति पल्टाउने काम चाहिँ गर्नुपर्छ, जहाँ चाहिँ विद्वानहरू, भारतमा सबभन्दा पहिले विद्वानहरू भएको जग्गा चाहिँ बङ्गाल हो। तर त्यस्तो विद्वानहरू बसेको जग्गामा चाहिँ यो प्रकारले वक्तव्य दिनु चाहिँ उचित होइन, यसको हामी घोर भर्त्सना गर्छौँ। र पर्जापट्टाको कुरा भयो एउटा, पर्जापट्टामा 5 डेसिमल, 8 डेसिमल रिफ्युजी पट्टा भन्ने जुन कुरा भइरहेछ, आज हामीले आञ्चलिक कमिटीले त पार्टीले दियो, पार्टी हाम्रो केन्द्रीय कमिटी प्रवक्ताहरूले पनि दिनु भइसकेको छ। तर हामीलाई चाहिएको चिया बगानमा जसले जति उपभोग गर्दैछन्, जति जमिन चलाउँदैछ, अम्लिसोबारी, कुचोबारी, सुन्तलाबारी, यो जम्मै जग्गाको पर्जापट्टा दिनुपर्छ। अनि त्यो पर्जापट्टा चाहिँ जहाँनिर खास महललाई दिन्छ नि, सेम खास महलको जस्तै पर्जापट्टा दिनुपर्छ। जुन खास महलको पर्जापट्टा चाहिँ यो लगेर ब्याङ्कमा देऊ, पैसा देऊ, मेरो नानीहरूलाई एजुकेसनको लागि पैसा पाउँछ, पर्जापट्टा राख, त्यसले पर्जापट्टाले त्यहाँ ब्याङ्कले पैसा दिएको हुनुपर्छ धितो राखेर। तर जुन कमानमा आज 5 डेसिमल, 8 डेसिमल हामी बाँड्यौँ, खुसी भयौँ, हामी छौँ, हामीहरूको माग पुरा भयो, तर त्यसले जनताको माग पुरा गर्दैन। यो हामीले ठोकुवा लाएर भन्दैछौँ। किन भन्दाखेरि त्यहाँ माथिबाट लेखिएको छ रिफौजी, अनि त्यहाँनिर त्यो जग्गा चाहिँ कसैले बेच्नु पाउँदैन। त्यो मैले लिएँ, मेरो मात्रै हो, मेरो छोराको नाममा पनि नामसारी गर्नु सक्दैन। यो कुरा चाहिँ राम्रोसँगले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म भू अनि भूमि सुधार कार्यालयहरूतिर गएर राम्रोसँगले हेरेर त्यहाँको ऐनहरू हेऱ्यो भने पनि भारीहरूले हामीले माग ल्यायौँ भन्छौँ। त्यो चाहिँ अलिकति राम्रोसँगले स्टडी गर्ने म यहाँबाट उहाँहरूलाई सुझाउ दिन्छु। अब यहाँनिर आउँदैछ अर्को कुरा, झगडा यहाँनिर एउटा सृष्टि हुँदैछ। केन्द्र सरकारले दिएको घर घर जल परियोजना, जल जीवन मिसन, यहाँनिर यहाँ फोटो अघि यहाँ मोबाइलमा पनि एउटा देखेको थिएँ मैले, यहाँनिर पनि हालेको छु। जहाँनिर चाहिँ कामै नगरी पुरानो ट्याङ्कीहरूलाई अलिअलि लिपलाप गरेर दुईवटा नयाँ पाइप जोडेर त्यो दुईवटा पाइप लगाएर त्यसको फोटो खिचेर दिने कामहरू भएको यहाँनिर धेरैवटा उयसमा के अरे मिडियातिर आइसक्यो। र अहिलेको काम चाहिँ यहाँ ममा यहाँको मात्रै भन्दैछु, म सोनादाको मात्रै भन्दैछु। सोनादामा अस्ति यहाँका प्रशासकले 56 करोड 58 लाख भनेर यहाँ डिग्री कलेजको एउटा मैदानबाट दिनुभएको थियो। 56 करोड 58 लाखले चाहिँ सोनादामा यहाँबाट सुझाउ दिँदैछु म, त्यो 56 करोडले चाहिँ बालासन खोलाको पानी तानेर माथि यहाँ फरेस्ट अफिसको छेउमा ठुलो ड्याम बनाएर त्यो पानी डल्लै सोनादादेखि लिएर मुन्डासम्म बाँड्यो भने पनि त्यो पैसाले कम्ती हुन्छ, अझै त्यो पैसा बेसी हुन्छ अझै। र यहाँनिर जुन ट्याङ्की लिप्ने एउटा सानो काम गर्ने त्यो कामहरू गर्दैछ, त्यसले गर्दाखेरि जसले अहिले पानी पिउँदैछन् त्यहाँनिर झगडा हुने सम्भावना भइरहेछ। यहाँनिर अहिले गाउँमा एउटा कमिटी बनाउनु भनेर भनिरहेको छ, त्यो कमिटी बनाउँदाखेरि त्यो कमिटीभित्र यहाँनिर झगडा हुँदैछ र यो प्रकारको कामहरू नहोस्। अनि काम गर्दाखेरि अहिलेको चाहिँ यो पैसा चाहिँ कस्तो भने केन्द्र सरकारले दिएको, केन्द्र सरकारको जल घर घर जल परियोजना हो, त्यसमा चाहिँ अमृत जल, त्यसमा चाहिँ नयाँ सोर्स र नयाँ पाइप ल्याएर जनतालाई घर घर दिएको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। र साथै अब के छ भने आगामी 28 तारिकको दिन दार्जिलिङमा कति जम्मा 87 एउटा चिया कमान, यहाँनिर चिया कमानको जोइन्ट फोरम, एउटा जोइन्ट एक्सन फोरम छ, कमिटी छ। त्यो कमिटी मार्फत यहाँ अप्पर सिडर्समा एउटा जनसभा होइन, मिटिङ जनसभा एउटा हुँदैछ। त्यसमा सबैजना आएर सम्पूर्ण संयुक्त हिसाबले आएर सबैजना त्यो मिटिङमा के कस्ता कुराहरू छन् त्योहरू बुझिदिन, त्यो मिटिङमा सबै पार्टीको साथीहरू पनि आइदिने यहाँबाट म निवेदन गर्दछु। र आजको हाम्रो कार्यक्रम यस्तो यति नै हो खासै।